यो जिन्दगी बगेको खोला फेरि भेट होला कि नहोला फुलो। ए हो कि होइन आमा? बाबरी म भरि गइहाल्छु बसेर, बगेको खोला फेरि भेट होला कि नहोला फुलो बाबरी। बाबरी बाबरी म भरि गइहाल्छु बसेर, बाबरी बाबरी ए म भरि गइहाल्छु बसेर।
धेरै धन्यवाद, धेरै धन्यवाद। म दुई तिनवटा मात्रै लोकगीतहरू गाउँछु, त्यस पछाडि युवा साथीहरूतिर आउँछु। ओए भाइ भाइ, ब्युटिफुल लेडिज, हामी बाख्रा हेर्न पनि गाउँछौँ एकछिनपछि। अहिलेको लागि एउटा गीत छ, यस्तो त होइन त कुस्मा, कुस्मा त मजाले यसो बादल घन्किने बित्तिकै नाच्न सुरु हुने ठाउँ हो त। के भइरहेछ यसपालि, के भइरहेछ यसपालि? ए हामी त बिहे भएको छोरछोरीको आमा के नाच्ने भनेर गमक्क पर्नु पर्दैन, बिहे मात्रै भएको हो, जुनी फेरिएको होइन। आफ्नो रमाइलो गर्न पाइन्छ, मिल्छ, हो कि होइन आमा? हो नि होइन? भाउजूहरू पनि नाच्न मिल्छ, बुहारीहरू पनि नाच्न मिल्छ। आफ्नो गाउँठाउँमा लागेको थियो रमाइलो मेलामा पैसा तिरी तिरी भित्र छिर्नु भएको छ होला होइन? रमाइलो मजाले गर्न पाइन्छ, नाच्नुहोस्, खुलेर रमाइलो गर्नुहोस् भन्दै अहिलेको लागि झोरा मेरो आफ्नै शब्द सङ्कलनमा रहेको पवन राणा, मधु थापा र मेरो आवाजमा रहेको झोरा बजाइदिनु होला। श्याम राणाले नाचेर साथ दिनुभएको छ झोरा। र विशेष सम्मान व्यक्त गर्न चाहन्छु प्रत्यक्ष दोहोरीमा अब्बल गायक एक टाका, एकैछिन एकैछिन होला प्लिज, एकैछिन। एक टाका दोहोरी गीतको प्रतियोगिता हुने बित्तिकै हामी सासानै हुँदाखेरि हो, हुने बित्तिकै प्रथम द्वितीय प्रथम द्वितीय तृतीय हुने जहाँसुकै पनि प्रत्यक्ष दोहोरीको हिरो चित्रसागर मेरो दाई, दाईलाई एकदमै धेरै धेरै सम्मान छ मेरो। उहाँको जस्तो कला खास आजको कलाकारमा हामीमा भइदिया भए भन्ने जस्तो हुन्छ। त्यति बेला कला भएकोहरूलाई चिनिने देखाइने ठाउँहरू थिएन र पनि त्यति बेलाको हिरोहरू हुनुहुन्छ। आज पनि दाईको दोहोरीमा अब्बलता त त्यस्तै छँदैछ। दाईलाई सम्मान व्यक्त गर्दै अब झोरामा नाचौँ। हे! ल आयो, आयो, भाउजूहरू पनि मिल्छ नाच्न। ल, हे!
हो, यो नि त पारा हो त्यो भाउजूहरूको। ल हेर्नुहोस् कति रमाइलो त्यहाँ। त्यस्तो हुनु पर्यो कि त्यसै डराएर लजाएर कुम्ली परेर मनमा मलाई थाहा छ सबैलाई नाच्न आउँछ, मलाई भन्दा राम्रो नाच्न जान्नु भएको छ, यहाँ रङ्ग भएको हुनुहुन्छ। तै पनि कसले तान्दैन र नाचौँला भनेर नबस्नुहोस् है, कसैले तान्दैन, आफै नाच्ने रमाइलो गर्ने, आफ्नो पैसा तिरेर आएको। अनि मैले नाचेँ भने पैसा तिर्नुपर्छ कि थप्नुपर्छ कि भने नसक्नुहोस्, त्यतिमै पर्दैन थप्नु, रमाइलो गरेर जानुहोस् भरपुर। ओके, अहिलेको लागि धौलागिरीको गेटबाट छिरिसकेपछि एउटा भाका मैले नगाएको नै हुँदैन, नगाई हुँदैन, साह्रै मन चुकचुक हुन्छ गाउन पाइन भने पञ्चे बाजा धुन सुनेर पञ्चे बाजाको कठै कति मन चञ्चल भा होला मलाई आँखा लगाउने सोल्टी राजाको। यी ब्युटिफुल नानीहरूको मनका कुरा है त। ओके, धुन सुनेर बजाइदिनु ल, त्यसपछि ओए भाइ ओए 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 फेरि आउँछु म बिस्तारै। अहिले नाच्ने एकछिन बस्ने हार हुन आउँछ, केटाहरूको आउँछ। हो, यो आयो नि पारा।
गरम भन्थ्यो पोहोरै बिहे भागो भन्थ्यो, घरकाले नदिए धुन सुने जाहो पञ्चे बाजाको। पोहोरै बिहे भागो भन्थ्यो, घरकाले नदिए धुन सुने
छोरो पढ्या छ नर्सरी, म छु मन बुझाउँ कसरी, घुम्सोने बचे बाचा पढ्या छ नर्सरी, म छु मन बुझाउँ कसरी, घुम्सोने बचे बाचाको बल्ल धुलो उड्यो। धन्यवाद, धेरै धन्यवाद। बल्ल हो कि हो कि जस्तो लाग्यो ब्युटिफुल लेडिज बहिनीहरू। आमामामामा, केटाहरूलाई चाहिँ अलि अलि डर, केटाहरू डराएको हो। एक दुईजना बुढाहरू नभए भए इज्जतै जाने गरी डराउँछ केटाहरू त पुरै। हजुर के भयो भिनाजुलाई? हजुर भिनाजु, आहा भिनाजुको उसै त एउटा दाँत नभएको, त्यही माथि एक प्याक लागेको, के जिब्रो बुझ्नु मैले, बोली बुझा भए मरिजाउँ। ल अहिलेको लागि अब भने समय रह्यो भने एकछिन पछाडि लाइभ दोहोरीमा जोडिनेछु, अर्थात् अन्य लोकगीतहरू गाउनेछु। अहिलेको लागि ब्युटिफुल लेडिज, यहाँले असाध्यै मन पराइदिनु भएको, भाउजू बुहारीहरूले मन पराइदिनु भएको सोल्टी राजाको टुम्लेटमा पानी, सोल्टी राजाको कम्मरमा पानी, एक बिरको खुवाइदियो घुटुक्क घुट्टै, अलग्ग खाउँ भन्दा हालौँ भने जुठै, आहै आज मेरो छैन भुइँमा खुट्टै। बजाइदिनु होला सोल्टी राजाको टुम्लेटमा पानी। आदरणीय दाजु एकनारायण भण्डारी दाजुको सृजना र मेरो आवाजमा रहेको यो गीत असाध्यै मन पराइदिनु भएको थियो बहिनीहरूले। सोल्टी राजाको बहिनीहरू भाउजूहरू रेडी है?
आहा, बहिनीहरूको जोस आइरहेछ है, बल्ल अलिअलि धुलो हो कि जस्तो भइरहेछ। ए अनि यतिले कहाँ पुग्छ त, अनि पुग्दैन नि। कुस्माको इज्जत रहन्न नि यसरी त। कुस्मा त जे बजाए नि ढाङ्ग बाजा बज्ने बित्तिकै नाच्ने ठाउँ हो के अरे नि। खोइ त सबै रिसाउनु भयो क्या यसपालि? ए ल के भयो, कुन देउता रिसायो यसरी? नाच्नै खोज्नुहुन्न त। उतातिरको बत्ती निभाइदिनु होला प्लिज, लाजले हो कि झैँ लाग्यो मलाई। जति बाल्ने लाइट यतै बालिदिनुहोस् बत्ती, हो ठिक छ। बल्ल रमाइलो गर्न आइरहेछ, झललल पारेर त्यहाँ त्यसै आज जमाना कसको छोरा कसको छोरी हात समाएर आएको छ, यसो ख्याल गरिदिनु पर्दैन, त्यसै बत्ती बालेर होइन हजुर, आफ्नो पाला बिर्सिने सबैले। यो हुन्न नि त, मौका हुनु पऱ्यो नि त। साँझ पख मेला हेर्न जाँदा, कार्यक्रम हेर्न जाँदा हो यति बेला त फोन फुकेर अलिकति रमाइलो गर्ने भने ल हेर्नु त। ल अहिलेको लागि ब्युटिफुल लेडिज र कुस्माको सरहरू खै, कुस्माको सरहरू खै, खोइ हिरोहरू खै, डनहरू खै। ओके, उहाँहरूको लागि प्रकाश सपुतसँगको मेरो पहिलो सहकार्य सर र लै बालै फर र केटाहरू रेडी है। ल अब चाहिँ युवाहरूको रोजाइमा रहेको, अझै भन्नुपर्दा यो सानो नानी बाबुहरूको धेरै रोजाइमा रहेको। ल मिल्छ भने आऊ सानो नानीहरूलाई यता आउन हजुर। ल बच्चाहरू चाहिँ आऊ, आऊ बच्चाहरू स्टेजमा। उहाँहरूले असाध्यै मन पराइदिनु भएको यो नानीहरूको करले आमाहरूले हेर्न पर्ने बाध्य भएको गीत, खासै मन त नपर्ने उहाँहरूलाई, आमा बाबाहरूलाई खासै मन नपरेको, तर बच्चाहरूले गर्दा करले बजाउनु परेको गीत सरर लै बालै फरर। ल आऊ नानीहरू आऊ स्टेजमा आऊ, आऊ यताबाट आऊ। बाउकी छोरी मगरकी भान्जी ब्याटल 1 बजाइदिनु होला। प्रकाश सपुतलाई विशेष सम्मान व्यक्त गर्दै तर लडौला है अलि त नाच ल है, त्यही माथि नाच, यहाँ लड्ने डर भयो, माथि नाच, माथि माथि माथि, बोलाइ बोलाइ लडाइ भन्छन् फेरि मलाई, माथि माथि हो यहाँ नाच माथि माथि। ए मार्यो केटाहरूको पालो, केटा हो, केटाहरू नबन सोचो, केटाहरू नबन सोचो, फुच्ची केटीहरूले न्यु खोजे। केटाहरू नबन सोचो, फुच्ची केटीहरूले न्यु खोजे। ला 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 ला
ला
ओइ भाइ, ओइ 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 ओइ, आफ्नो बाटो लागि हाल परू हो कि केटी हो? आफ्नो बाटो लागि हाल परू, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू। आफ्नो बाटो लागि हाल परू, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू। ला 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 ला। केटाहरूलाई हेरेको केटा दिने हो। आफै मेरो साह्रै मन डरायो, आफै मेरो साह्रै मन डरायो, कालीको अगाडि। आफै मेरो साह्रै मन डरायो, कालीको अगाडि।
पालो केटा दिने हो। हेर हामी मान्छे नि दामी हो किन केटा हो नि? हेर हामी मान्छे नि दामी, तिम्रो लागि भइदिन्छु हरामी। हेर हामी मान्छे नि दामी, तिम्रो लागि भइदिन्छु हरामी। ला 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 ला। ओए हरामी को को को? हे हरामी बिरामी बोल्लास हो कि केटी हो? हे हरामी बिरामी बोल्लास, विचार गर है हातभरि दाँत गोल्लास। हे हरामी बिरामी बोल्लास, विचार गर है हातभरि दाँत गोल्लास। ला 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 ला। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद यो साथको लागि, यो मायाको लागि। यहाँहरूकै कारणले यो गीत यति धेरै हिट भएको हो त्यति बेला। अब छिट्टै फेरि अर्को नयाँ गीतसँगै यहाँहरूसँग रमाइलो गरौँला। अब यति भएपछि केटाकेटी आरामले सुत्छन् मान्छे। ओके, बच्चाहरूको पालो त पुग्यो, अब बुढाहरूको पालो। अझै पालो कुरिरहनु भएको छ अनि यता नि आमालाई पाइन्छ कि हौ? पालो त बुढाहरूको पालो अरे, पालो कुरिरहनु भएको छ त्यहाँ। ओके ल हजुरकै पालो, हजुरकै लागि आमा दिदीबहिनीहरूले यो हार हो गर्न थाली। अब हामीले नाच्ने गीत बजाउँदैन क्या भनेर एक खण्डको भए पनि नाचेर जानुहुन्थ्यो भन्ने भाउजूहरू, आमाहरू, बुहारीहरूको लागि एउटा गीत रोदी घरमै घाँस र बास बाह्र मासे मायाको के आशा, नारायण लेखाली दाजु र मेरो आवाजमा रहेको यो गीत। त्यस पछाडि म आउनेछु आयो तेरो स्वर बाटो खाली एकछिनपछि आउँछु। अहिलेको लागि रोदी घरमै घाँस र बास आमाहरूको लागि, भाउजूहरूको लागि है त। ओके, बुवाहरूको लागि।
धेरै धन्यवाद। बल्ल हो कि हो कि झैँ भएको छ क्या, अलिअलि अलिअलि हल्लिन थालेको ज्यान। कति गाह्रो मनाउन, फकाउन कति गाह्रो हो बाबै। एक घन्टा गाएपछि बल्ल अलिअलि हो कि हो कि झैँ गर्नुभयो। अनि अर्को एक घन्टा फेरि गाउने हो मैले। हजुर भिनाजु, मेरो छोरासित I love you भन्नु। हजुरको छोरालाई के हो ससुरे बा बन्ने हजुर? ए ल गएर ससुरे बा फेरि एकदमै बुद्धिमानी, यतिको बुहारीलाई पाल्न नि पर्दैन भन्ने थाहा छ ससुरालाई। ओके, अहिलेको लागि युवा साथीहरूको रोजाइमा रहेको हुन त एकछिन पछाडि जिम मोर्चासँग यहाँहरू एकदमै युवा नै युवापनमा छाउनुहुनेछ, रमाउनुहुनेछ। तर पनि प्रीति आले आइसके पछाडि त्यो गीत चाहिँ सुन्न पाइन्छ भन्ने आशमा आउनुहुने साथीहरूको लागि प्रकाश सपुत सौको दोस्रो सहकार्य थियो मेरो। आमाहरूले बुवाहरूले ए यतिसम्म त पचाइन्छ भनेर पचाइदिनु होला अलिअलि युवाहरूको लागि भएको गीतको कारणले। युवा साथीहरू त मन पराउनु भएकै हो। ब्याटल टू आयो तेरो बाटो खाली गर। केटाहरूको लाइन गाउँदा केटाहरूको साथ चाहिन्छ है। केटा फेसन हेर्दा फुच्ची केटी के, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी आज सबले बजाउने भेट्यो साझा। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी आज सबले बजाउने हो भेट्यो साझा घन्टी। आयो तेरो सुर बाटो खाली गर, आयो तेरो सुर बाटो खाली गर। ए ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। जुसको भित्र दर्शन पायो पशुपतिको माधव। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। उसको भित्र दर्शन पायो पशुपतिको बादर। आयो तेरो बिस चुपचाप साटिस, आयो तेरो बिस। खोइ त खोइ बिसका खोइ। केटा त्यही पुरानो काली कौवा थियो नि, चारो खोज्दै खोज्दै निस्को। कुन सुट्टोको स्पोन्सरमा आइस कान्छी डिस्को? ए केटा पुरानो काली कौवा चारो खोज्दै निस्क्यो, कुन सुट्टोको स्पोन्सरमा आइस कान्छी डिस्को। आयो तेरो सुर, आयो तेरो सुर।
तान्छ, पाइछ्याङ पनि हान्छ, अनि डिस्को पस्छ। हुस्की खाने पैसा छैन, कोक तानेर बस्छ। हो कि होइन केटी? बाहिर लोकल खर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन, कोक तानेर बस्छ। आयो तेरो बिस, साला ठुस, आयो तेरो बिस। के भयो त्यता केटा? सबले दाइजो गाडी दिन्छ, यसको बाउले गाई दियो अरे के, त्यो गाई पनि 4 दिनपछि बगाएर खाइदियो अरे के। सबले दाइजो गाडी दिन्छ, यसको बाउले गाई दियो, त्यही गाई पनि 6 दिनपछि बगाएर खाइदियो। आयो तेरो स्वर, आयो तेरो स्वर। के रे बाघले खाएर? ए किन बाघले नखाओस् त, जङ्गल जङ्गल घर छ, राति सुसु आयो भने त गाउँ उठाउनु पर्छ, साथी चाहिएको कि भाउजू? किन बाघले नखाओस् त, जङ्गलतिर घर छ, राति सुसु आयो भने गाउँ उठाउनु पर्छ। आयो तेरो बिस, साला ठुस, आयो तेरो बिस। केटा हो, यो हाँडीलाई कसले भन्ला आहा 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 के थोप्रा न सोप्रा प्रेमको चोप्रा। यो हाँडीलाई कसले भन्ला आहा आहा आहा, थोप्रा न सोप्रा प्रेमको चोप्रा। आयो तेरो स्वर, बाटो खाली गर, आयो तेरो स्वर, बाटो खाली गर। हाँडी रे, ए हलिउडमा हुन्छ सोल्टा, यो थोप्राको माग त हलिउड थाहा छ। एउटा बियर किनेर दिन्छु खाएर बाटो लाग्छ। हो कि हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर किनेर दिन्छु खाएर बाटो लाग्छ। आयो तेरो बिस, साला ठुस, आयो तेरो बिस। हजुर हजुर, भेनाजुहरू सिठी बजाउनु भएको छ। भर्खरको केटाहरू त लाज मानेर उता उता कुना कुना च्याप्छन्। ए अर्का पहिले मान्छेहरू भनेर गाउने कि नगाउने अप्ठ्यारो। ओके प्रीतियाले आई यसपालि त लुगा पनि गुन्ने चोली नलाई कि कपाल हल्लाएर हार हुर गरेर गई भन्न पर्छ कि भन्ने पिर छ मलाई ठुलो। त्यही पिर पन्छाउनलाई दिदीबहिनीहरूको लागि, आमाहरूकै लागि आदरणीय दाजु खोमन अधिकारी दाजु बामरी गाइसके भाइ भर्खर आएर फेरि। ओके खोमन अधिकारी दाजुसँग भर्खरै बजारमा ल्याएको छु। बितारा पार्छौ कि बैमानी मायाले, है त, बितारा पार्छौ कि बजाइदिनु होला। बितारा पेनड्राइभ अर्को पर्यो होला, त्यसो भए डाँडैमाथि पिपल मन भयो मेरो शीतल बजाइदिनु होला। डाँडैमाथि पिपल है त। ल दिदीबहिनीहरू विशेष, आमा बुवाहरू विशेष, युवाहरूको पालो अब दुई मोर्चाले पुरा गर्छ। अहिलेको लागि डाँडैमाथि पिपल मन भयो मेरो शीतल। हेरौँ है त भाइजूहरू, हेरौँ है, हेरौँ।
डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल।
ए पर्वते नबोले पनि हल्लाइदेऊ हात, हात हल्लाइदिनुहोस् त हजुर।
भन्नुहुन्छ मेरो शीतल, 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 भन्नुहुन्छ मेरो शीतल। छोरीले चरी भरेर उड्यो,
खै कता पुग्यो?
डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल।
ए राम राम नमरी बाँचेर त भेट्ने दिन जुर्यो, हो कि होइन हजुर?
भन्नुभयो मेरो शीतल, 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 भन्नुभयो मेरो शीतल।
नाचिदेऊ दिदी, नाचिदेऊ बहिनी, नाचिदेऊ भाउजू, भाउजूहरू खै हात हल्लाउनुहोस् त।
डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल, डाँडैमाथि पिपल।
ए नारायण हरिशरणम, यति राम्री मान्छे नाचेको अब कहिले हेर्न पाउँछु, हो कि होइन हजुर?
भन्नुहुन्छ मेरो शीतल, भन्नुहुन्छ मेरो शीतल, भन्नुहुन्छ मेरो शीतल, भन्नुहुन्छ मेरो शीतल, भन्नुहुन्छ मेरो शीतल।
शीतल। धेरै धन्यवाद, धेरै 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 धन्यवाद। मभन्दा पछाडि पनि अत्यन्तै युवा जगतले कुरिरहनु भएको फेमस ब्यान्ड जी मोर्चा ब्यान्डको प्रस्तुति रहने भएको कारणले मैले आफ्नो प्रस्तुतिलाई बिट मार्न गइरहेको छु। अब मादल बाजागाजा बजाउने कति चाँडै फेरि हक्कानेर गइहालेछन्, होइन भने कृष्ण अखेलीसँग एकछिन दोहोरी गाउनुहुन्थ्यो, कसिएर बस्नु भएको थियो। हाम्रो आरसी भाइ पनि कम हुनुहुन्न, त्यति मात्र हो र दोहोरीको बाघै यहाँ। ल हेर्नुहोस् त, हाम्रो चित्रसागर दाई दोहोरीको बाघै यहाँ हुँदा हुँदै हामी कसिन्थ्यौँ के अरे कमला र म एकछिन पूजा त आफ्नो गाउँठाउँमा एकछिन यसो पछाडि छोपे जस्तो गर्थ्यौँ होला आज। जे होस् त्यो मौका फेरि आओस्। अलि अर्कोचोटि चाहिँ दोहोरी गाउने बेलामै बोलाइदिनु होला मलाई। दिदी अहिले बेला भएको छैन, 7 बजे आउनुहोस् भन्दिनँ भयो, म बिस्तारै आएँ। ल हेर्नु यस्तो भयो कुरो। धेरै मायाको लागि, आशीर्वादको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्कोचोटि भेटौँला। हजुर आफ्नो ख्याल गर्नुहोला। नमस्ते कुश्मा।
ओके, धेरै धेरै धन्यवाद छ प्रीति आलेको लागि। जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। अब प्रीति आलेलाई प्रेम पत्र र मायाको चिनो प्रदान गरौँ। मूल संयोजक हर्कमान गुरुङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। अब डिमोर्चा ब्यान्डको लाइभ कन्सर्ट यहाँहरूको बिचमा रहनेछ। सबै सबै दर्शक महानुभावहरूलाई भित्र प्रवेश गर्नको लागि म अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, भोलि यो स्टेजमा आउँदै हुनुहुन्छ यहाँहरू सबैको लोकप्रिय कलाकार सम्बोज मल्ल, गोरी सुनारी सम्बोज मल्ल आउँदै हुनुहुन्छ। यसै गरी कृष्ण गुरुङ, राजन कार्की लगायत थुप्रै थुप्रै कलाकारहरूको प्रस्तुति भोलि रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूल संयोजक हर्कमान गुरुङज्यू यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ प्रेम पत्र, साथमा जिल्ला खेलकुद विकास समितिका साथीहरू पनि सरिक हुँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्रीति आलेलाई सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि पर्वतमा यसै गरी स्वागत गर्न पाइयोस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको अतिथि कलाकार चर्चित लोकदोहोरी गायिका बहिनी कमला गैरीलाई पनि प्रेम पत्र र अध्यक्ष प्रेम पत्र र मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। कमला गैरीज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। मैले यति बेला कुस्मा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अत्यन्तै युवा जोसिलो नेता दिनेश श्रेष्ठज्यूलाई देखिरहेको छु। आदरणीय दिनेश सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुस्मा 4 का वडा अध्यक्षज्यूलाई डिमोर्चा ब्यान्डको लाइभ कन्सर्टमा अध्यक्षज्यूसँगै हाम्रो कुस्मा नगरपालिका वडा नम्बर 7 को वडा सदस्य पनि हुनुहुन्छ अमृत ठकुरी दाई, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै केही समय पछाडि झुम्नुपर्छ है त। अध्यक्षज्यू र सदस्यज्यू लाइभ पप कन्सर्टमा झुम्नुपर्छ। हाम्रो गणेश बहादुर छेत्री सर अत्यन्तै जुझारु पत्रकार, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। हामीलाई सूचना केन्द्र .com मिडिया पार्टनरको रूपमा साथ दिइरहनु भएको छ भने रञ्जना खत्रीज्यू हामीसँगै हुनुहुन्छ। यसै गरी हाम्रो बिचमा पर्वत स्थित सम्पूर्ण सञ्चार माध्यमहरू, दोहोरी प्रतिष्ठान पर्वत पनि हाम्रै साथमा रहेको छ। यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद सहित अब हामी डिमोर्चा ब्यान्डको लाइभ कन्सर्टको तयारीमा जुट्न चाहन्छौँ। हाम्रो साउन्ड इन्जिनियर साथीहरू यहाँ आइसक्नु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, महोत्सवको आकर्षणको रूपमा रहेको तारो खेल प्रतियोगिता भव्यतापूर्वक सम्पन्न भएको छ। आदरणीय राजु तुलाचन लगायत सम्पूर्ण सम्पूर्ण यो तारो खेलमा सरिक सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। पर्सि यो स्टेजमा पछिल्लो समयकी सुमधुर आवाजकी धनी शान्ति श्री परियार आउँदै हुनुहुन्छ। मलाई अरेली काँडाले च्यासै लगायत थुप्रै गीतकी गायिका शान्ति श्री परियार आउँदै हुनुहुन्छ 21 गते। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। टिम मोर्चा ब्यान्डको लाइभ कन्सर्टमा हामी केही समयमा यहाँहरूको बिचमा अगाडि बढाउने क्रममा रहिरहेका छौँ र विशेष गरी यो ब्यान्डमा कोअर्डिनेसन गर्ने र यसको समायोजन गर्नुहुने कुस्मा स्पोर्ट्स क्लबका अध्यक्ष युवा समाजसेवी विक्रम श्रेष्ठ दाईलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। अब केही समयमा हामी यो ब्यान्डलाई पनि अगाडि बढाउनेछौँ। प्लिज विक्रम दाई एकचोटि अगाडि आउनु न। जसले कुस्मा स्पोर्ट्स क्लबले यो जिल्ला खेलकुद विकास समितिको नाममा रहेको यो खेल मैदानको विकासको लागि अतुलनीय भूमिका खेल्नु भएको छ। एकचोटि विक्रम श्रेष्ठको लागि सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु विक्रम दाईलाई र कुस्मा स्पोर्ट्स क्लबले खेल जगतमा जिल्ला खेलकुद विकास समितिसँग सहकार्य गरेर थुप्रै थुप्रै कामहरू गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कुस्मा स्पोर्ट्स क्लबसँगै हामीलाई मिलन क्लबले पनि ठुलो साथ दिएको छ। आदरणीय मिलन क्लब, पर्वत मिलन क्लबका अध्यक्षज्यूलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। यसै गरी पूर्ण युवा क्लब कुस्माका सम्पूर्ण साथीहरू, पूर्ण युवा क्लबका अध्यक्ष युवा समाजसेवी आदरणीय कृष्ण पुनज्यूको सम्पूर्ण टिम, दीपक पुनज्यू लगायत खटिरहनु भएको छ। पूर्ण युवा क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी सिसेफ नेपालले हामीलाई साथ दिएको छ। सचिवालय व्यवस्थापनमा अत्यन्तै ठुलो साथ दिएको छ आदरणीय अध्यक्ष दुर्गा सर लगायतको सम्पूर्ण टिम सिसेफलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। कुस्मा बजारमा रहेर थुप्रै थुप्रै सामाजिक सङ्घ संस्थाहरू, क्लबहरू, आमा समूहहरू उद्घाटनको दिन र्याली झाँकीमा सरिक भइदिनु भएको छ। हरेक दिन यहाँहरू आएर यो साथ दिइरहनु भएको छ। यहाँहरू सबै सबैलाई हामी हार्दिक हार्दिक धन्यवाद दिँदै अब केही समय यो डिमोर्स ब्यान्ड पर्वतमा लामो समय पछाडि हामी डिभोर्स ब्यान्डलाई पाएका छौँ र अत्यन्तै लोकप्रिय ब्यान्ड डिभोर्स ब्यान्डको अब लाइभ पप कन्सर्ट यहाँहरूको बिचमा हामी प्रस्तुत गर्ने क्रममा रहेको जानकारी गराउँदै केही समय यहाँहरूलाई धैर्य गरेर बस्दिनु हुन अनुरोध गर्दछु। हाम्रा युवा साथीहरू केही समय स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। म युवा साथीहरूलाई, दुई चारजना युवा साथीहरू प्लिज स्टेजमा आइदिनु होला व्यवस्थापनको निमित्त। अब हामी लाइभ कन्सर्टलाई अगाडि बढाउने क्रममा रहिरहेका छौँ। ओके, केही समयको लागि हामी यो तारतम्य मिलाउँदैछौँ। केही समयको लागि हामी बिदा चाहन्छौँ। भगवान्जी स्टेजलाई अगाडि बढाउन सक्नुहुनेछ। Thank you.
ल सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. हेर्दै गर्नुहोला नमस्ते न्युज।